नमस्कार, करेन्ट न्युजमा स्वागत छ। म अमृत राज काफले। वर्तमान केपी शर्मा ओली नेतृत्वको शक्तिशाली सरकारले सहज परिस्थितिमा गहन जिम्मेवारी सम्हालेको झन्डै 5 महिना भयो। नेपालको 2.5 दशकको राजनीतिक अभ्यास हेर्ने हो भने हामी सरकारका गतिविधिमाथि टिप्पणी तथा आलोचना गर्ने कालखण्डमा छौँ, किनकि लामो समय मुलुकमा हरेक 6-8 महिनामा सरकार फेरिए र कुनै पनि सरकारले देखिने ढङ्गले काम गर्नै पाएनन्। तर अहिले परिस्थिति नितान्त फरक छ र वर्तमान प्रधानमन्त्री केपी शर्मा ओली नेपालको प्रजातान्त्रिक इतिहासमै शक्तिशाली सरकार प्रमुखका रूपमा जिम्मेवारी सम्हालिरहेका छन्। तर समीक्षा अवधिमा सरकारका गतिविधि केलाउने हो भने ओली तथा ओली सरकारमा रहेका मन्त्रीले लोकप्रिय कार्यक्रम तथा योजना अघि सार्ने बाहेकका प्रगति देखाउन सकेका छैनन्। बरु सरकार दिनदिनै जनस्तरमा आलोचित बन्न थालेको छ।
नेपाल संस्कृत विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर कुलप्रसाद कोइरालालाई क्यानाडामा हुन लागेको संस्कृति सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलनमा सहभागी हुन जाने क्रममा प्रधानमन्त्री केपी शर्मा ओलीको ठाडो निर्देशनमा काठमाडौँ विमानस्थलबाटै फर्काइएपछि अहिले सरकारको तीव्र आलोचना भइरहेको छ। तर सरकारले विदेश भ्रमणका लागि कोइरालाले अनुमति नै नलिएको भन्दै आलोचनाकै बीचमा कोइरालालाई स्पष्टीकरण सोधेर कारबाही गर्ने प्रक्रिया अघि बढाएको छ। यो वर्तमान सरकार सबैभन्दा बढी आलोचित बनेको पछिल्लो घटना हो। यसअघि वर्तमान सरकारका श्रम मन्त्री गोकर्ण विष्टको अङ्ग्रेजी सम्बोधन, पर्यटन मन्त्री रविन्द्र अधिकारीले सञ्चारकर्मीलाई गरेको व्यवहार, डाक्टर गोविन्द केसीले जारी राखेको अनसन प्रतिको सरकारी धारणा, गङ्गामाया अधिकारीको अनसन, निषेधित क्षेत्र घोषणा, चिकित्साशास्त्र प्रतिस्थापन विधेयक जस्ता दर्जनभन्दा बढी विषयमा सरकार विरुद्ध सार्वजनिक आलोचना भइराखेको थियो, जुन क्रम अहिले पनि यथावत छ। तर नेपाल संस्कृत विश्वविद्यालयका उपकुलपति कुलप्रसाद कोइरालाले विदेश भ्रमणका लागि अनुमति नलिएको भन्दै सरकारले 17औं विश्व संस्कृत सम्मेलनमा भाग लिन क्यानाडा जाने क्रममा विमानस्थलबाटै नियन्त्रणमा लिएर सोझै बालुवाटार लगेपछि विवाद भयो। यसप्रति कोइरालाले सरकार विरुद्ध सार्वजनिक कटाक्ष गरिराखेका छन् र उपकुलपतिलाई अपमानजनक रूपमा फिर्ता बोलाइएकोमा चौतर्फी आलोचना चलिराखेको छ।
म संस्कृतको विकासका लागि जान लागेको थिएँ, संस्कृत शिक्षाको विस्तारका लागि जान लागेको थिएँ। म क्यानाडा पिकनिक गर्न जान लागेको होइन। म क्यानाडा देश घुम्न पर्यटनका लागि रहरले जान लागेको होइन। म नेपालको एकमात्र संस्कृत विश्वविद्यालयको प्रतिनिधित्व गरेर 111 देशबाट आएका संस्कृतानुरागी विद्वत वर्गहरूसँग सहकार्य गर्न र सहकार्यको मार्ग खोज्नका लागि म जान लागेको थिएँ। त्यसले नेपाललाई नै फाइदा हुन्थ्यो, वर्तमान सरकारलाई पनि फाइदा हुन्थ्यो। कमसेकम कम्युनिस्टहरू संस्कृत मास्न चाहन्छन्, जगाउन चाहँदैनन् भन्ने सन्देशबाट त उहाँ मुक्त हुनुहुन्थ्यो। तर उहाँले त के गर्नुभयो भन्दाखेरि कम्युनिस्टहरू न संस्कृति चाहन्छन् न संस्कृत चाहन्छन्।
प्रतिनिधि सभाका कुल 275 स्थानमध्ये नेपाल कम्युनिस्ट पार्टी नेकपाका आफ्नै 174 जना सांसद छन्। 16 सदस्य भएको सङ्घीय समाजवादी फोरम नेपाल समेत अहिले सरकारमा छ। अहिले सरकारसँग 190 जना सांसद छन् र यो प्रतिनिधि सभाको कुल सदस्य सङ्ख्याको झन्डै 69% अर्थात् 2/3 जनमत हो। संसद र सडकमा विपक्षी दलको उपस्थिति निकै कमजोर अवस्थामा छ। तर पनि सरकारले स्याबासी भन्दा बढी आलोचना सामना गर्नु परेको छ।
यसले केवल सरकारको निरङ्कुश चरित्र मात्रै उदाङ्गो भएको छैन कि विश्व संस्कृत सम्मेलन जस्तो एउटा अन्तर्राष्ट्रिय महत्त्वपूर्ण एउटा फोरम, नेपालको आफ्नो व्यक्तित्व प्रदर्शन गर्ने फोरम र सन् 2024 सालमा 19औं सम्मेलन आयोजना गर्ने कुराको एउटा म्यान्डेट लिने अवसरलाई समेत सरकारले त्यो अवसरलाई समेत अप्ठ्यारो पार्ने गरी यो कदम उठाएको छ। यसको म घोर भर्त्सना गर्न चाहन्छु।
2074 साल फागुन 3 गते गठन भएको वर्तमान सरकार प्रतिनिधि सभाका 2/3 भन्दा बढी सदस्यको समर्थनसहित इतिहासमै शक्तिशाली छ।
यही अवस्था प्रदेश सभातर्फ पनि विद्यमान छ। स्थानीय तहका जनप्रतिनिधिमध्ये झन्डै 60% सरकारमै सहभागी दलका प्रतिनिधि छन्। त्यसैले विगतमा जस्तो अङ्कगणितको सम्भावनाको राजनीति केन्द्रदेखि तल्लो तहसम्म छैन। राजनीतिक संक्रमण र सङ्घर्षको कालखण्ड लगभग सकिएको अवस्था छ। यो अवस्थामा नागरिकमा समृद्धि र राजनीतिक स्थायित्वको आकांक्षा मात्रै झाँगिएको छ। तर नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा सरकार गठन भएको 5 महिना पुग्नै लाग्दा समेत निर्णय लिने तर कार्यान्वयन गर्दै नगर्ने विगतकै समस्याबाट सरकार गुज्रिएको छ। आक्रामक ढङ्गमा अघि बढ्न खोजेका सरकारका जिम्मेवार मन्त्री एकाएक ओइल्याउन थालेका छन्। तैपनि सम्भावित असर र प्रतिक्रियाबारे कुनै अनुमान नै नगरी जथाभावी मन्त्रीहरू प्रचारमुखी बन्न अझै छाडेका छैनन्।
केसीको सित सम्बन्धित विषयहरूमा मलाई लाग्छ त्यो समस्यालाई समाधान गर्ने विषयमा प्रक्रियाहरू अगाडि बढेको छ र चिकित्सा शिक्षा सम्बन्धी विधेयक सदनमा दर्ता भइसकेको छ। मलाई लाग्छ त्यसलाई यो समस्यालाई एउटा लोकतान्त्रिक ढङ्गले यो हल हुने दिशातिर अगाडि बढेको छ। गङ्गा मायासित सम्बन्धित विषय पनि यो अगाडि बढ्ने प्रक्रियामा छ र सरकार सर्वोच्च अदालतले गरेको निर्णयलाई कार्यान्वयन गर्ने प्रक्रियामा अगाडि नै बढिरहेको छ र यो निषेधित क्षेत्र भनौँ वा विरोध प्रदर्शन गर्ने सन्दर्भमा पनि सर्वोच्च अदालतले एउटा निर्णय गरिसकेको छ र यो एउटा समाधानको दिशातिर जाँदैछ। गृह मन्त्रालयको एउटा मूलभूत कार्यभारभित्रमा लोकतन्त्रको रक्षा गर्ने हो र यो जिम्मेवारीलाई गृह मन्त्रालयले इमान्दारीपूर्वक दृढतापूर्वक कार्यान्वयन गरिरहेछ भन्ने हाम्रो विश्वास छ।
बजारमा बेथिति छ, कालो बजारी छ, अस्वाभाविक महँगी बढेको छ, गुणस्तरहीन सामानको बिगबिगी छ र वस्तुको मूल्यमा मनपरी छ। नुनदेखि सुनसम्मको गुणस्तरमा एकरूपता छैन। अमृत समान मानिने दुध जस्तो पदार्थमा समेत अखाद्य तत्त्वको मिसावट उजागर भइराखेको छ। अनुगमन, कारबाही र प्रचार प्रसारमा मात्रै केन्द्रित सरकारका मन्त्रीले दोषीमाथि कारबाही गर्ने आँट गरेका छैनन्। अनुगमन नियमित तथा प्रभावकारी छैन। पद बहालीसँगै मन्त्रीहरूले आआफ्नो योजना र कार्यक्रम त सार्वजनिक गरेका छन्, तर ती योजनामा समेटेका विषय नागरिकको आवश्यकता भन्दा बढी महत्त्वाकांक्षी छन् र सबै अलपत्र छन्। छोटो अवधिमा योजना र घोषणाका हिसाबले बढी चर्चामा रहेका पर्यटन मन्त्री, गृहमन्त्री, उद्योग मन्त्री, कानुन मन्त्री, सामान्य प्रशासन मन्त्री, शिक्षा मन्त्री, वन मन्त्री तथा खानेपानी मन्त्री अहिले आफैले सुरु गरेको अभियान कहाँ पुग्यो भन्न नसक्ने अवस्थामा छन्।
हामीले खानेपानी मन्त्रालयले एक घर एक धारा र एक घर एक शौचालयको कार्यनीतिको रूपमा हामीले ग्रहण गरिराखेका छौँ र यही स्पिडमा हामीले हाम्रो आगामी कार्यक्रमहरू तय गरिराखेका छौँ। र अर्को विषय, हामीले 77वटै जिल्लामा क्रमागत रूपमा रहेका 3249 उच्च प्रवृत्तियुक्त खानेपानी आयोजनाहरू र तराई मधेसमा आर्सेनिक मुक्त खानेपानी उपलब्ध गराउन हाल तराईका 21 जिल्लामा 637 क्रमागत आयोजनाहरू प्रदेश स्तरबाट सञ्चालनमा आउने गरी प्रक्रिया आरम्भ गरेको छ।
कतिपय मन्त्रीको निर्णय र कार्यशैलीलाई लिएर प्रतिपक्षी दलका सांसदले संसदमै खिल्ली उडाउन थालेका छन् र मन्त्रीहरूलाई लगाम लगाउन अनि जथाभावी अलोकतान्त्रिक र अपारदर्शी काम नगर्न सुझाव दिइराखेका छन्। सरकार गठन भएपछि सबैभन्दा पहिलो प्रहारमा परेको यातायात क्षेत्रमा विद्यमान व्यवसायीको सिन्डिकेट विरुद्धको अभियान अहिले पनि जहाँको त्यहीँ छ। केही साता यातायात सिन्डिकेट अन्त्यको हल्ला त चलाइयो, तर यातायात सिन्डिकेट लादिरहेका व्यवसायी अझै टसको मस भएका छैनन्। सिन्डिकेट अहिलेसम्म कायम छ र कहिलेसम्म कायम रहन्छ अनिश्चित छ।
सिन्डिकेट भन्ने सबभन्दा पहिले त सिन्डिकेट भन्ने थिएन भन्छन्, कानुनी रूपमा सिन्डिकेट थिएन। तर के थियो त भन्दाखेरि भनिन्थ्यो, तर त्यसलाई कानुनी रूपमा काहीँ पनि नदेखिने। व्यवहारिक रूपमा जनताहरूले चाहिँ जुन किसिमले समितिहरूले चाहिँ समिति मार्फत मात्रै कुनै पनि सवारी साधन दर्ता भएर मात्रै उहाँहरूको सिफारिसमा बाटो इजाजत लिएर चलाउनुपर्छ भन्ने किसिमको एउटा प्रक्रिया थियो भन्नुहोस् वा समझदारी गभर्मेन्टले पनि एक्सेप्ट गरेको समझदारी थियो। त्यसका कारणले गर्दाखेरि चाहिँ ती समितिवालाहरूको मात्रै हालीमुहाली भएकोले त्यसैलाई सिन्डिकेट भन्न भन्ने गरिएको चाहिँ थियो। र अहिलेको परिवर्तन भनेको त के हो त भन्दाखेरि बाटो इजाजत जारी गर्नु पूर्व हाम्रो यातायात व्यवस्था कार्यालयहरू जति पनि छन्, बाटो इजाजत जारी गर्ने अधिकार प्राप्त कार्यालयहरू र त्यहाँका अधिकारीहरूले समितिको सिफारिसका आधारमा मात्रै गर्ने गर्नुहुन्थ्यो, किन त समझदारी नै त्यो खालको भएको थियो।
सरकारले गैर सरकारी संस्थाका सम्बन्धमा पनि यस्तै पार लगाउनै नसक्ने निर्णय गर्यो र लगत्तै पछि हट्यो। संस्था नवीकरण गर्दा एउटा मात्रै काम गर्ने गरी नवीकरण गर्ने तथा सम्बद्ध व्यक्तिको सम्पत्ति विवरण लिने सम्बन्धमा गृह मन्त्रालयले निर्देशन पनि जारी गर्यो। तर चौतर्फी विरोध र दबावपछि त्यो निर्णय पनि तत्कालका लागि थाँती राख्नु पर्यो। अहिले सामान्य प्रक्रियाबाटै गैर सरकारी सङ्घ संस्थाको नवीकरण निर्वाध भइराखेको छ। वर्षौंदेखि उखुको मूल्य भुक्तानी नगर्ने मिल मालिकलाई गिरफ्तार गर्ने निर्णय भयो, तर कार्यान्वयन गरिएन। ठेक्का अलपत्र छाडेर बसेका ठेकदारलाई पक्रने र दण्डित गर्ने घोषणा र अभियान सुरु गरियो, तर राजनीतिक पहुँच तथा प्रभावकै परिणाम त्यो पनि कार्यान्वयनमा आउन सकेन।
हामीले जहाँ जहाँ समस्याग्रस्त सार्वजनिक निर्माण कामहरू थिए ती सबै निकायहरूमा हामीले पठाइसकेका छौँ र मुख्य निकायहरू काठमाडौँको हकमा भन्नुपर्दा सडक र सडकसँग सम्बन्धित कामहरू नै बढी देखिएको कारणले गर्दाखेरि 1 नम्बर सडक कार्यालय र 2 नम्बर सडक कार्यालयमा हामीले धेरैवटा योजनाहरू त्यस प्रकारका चाहिँ पेन्डिङ आयोजनाहरू, समयमा सम्पन्न हुन नसकेका आयोजनाहरू, प्लस ठेकदार चाहिँ काम छोडेर हिँडेका आयोजनाहरू, यिनीहरूको चाहिँ सबै डिटेल पठाएर कारवाही गरी जानकारी दिने भनेर हामीले पठाएका छौँ।
तुलनात्मक रूपमा वैदेशिक रोजगारीका क्षेत्रमा विद्यमान बेथिति अन्त्यका लागि विभागीय मन्त्री गोकर्ण विष्ट केही सम्हालिए जस्तो देखिएको छ। केही मेनपावर व्यवसायीको कारोबार रोक्का भएको छ र मलेसियाको श्रम बजार सुरक्षित बनाउने प्रक्रिया चलिराखेको दावी सरकारले गरेको छ। यसअघि सरकारमा सहभागी भएर डिभी र पीआरधारी कर्मचारीलाई कारबाहीको दायरामा ल्याएर स्याबासी कमाएका सामान्य प्रशासन मन्त्री लालबाबु पण्डित पनि पछिल्लो सम्पत्ति विवरण अनि कर्मचारीका सन्दर्भमा व्यक्त भइराखेको लाञ्छनायुक्त अभिव्यक्तिका कारण यो बीचमा विवादमा परेका छन्। कर्मचारी व्यवस्थापन किनारा लगाउन सकेका छैनन्। यसैगरी 2 वर्षभित्र रेल र 18 महिनाभित्र नेपालको राष्ट्रिय झण्डा राखेर पानी जहाज चलाउने प्रधानमन्त्रीको घोषणा, 24 घण्टा काठमाडौँ विमानस्थल खुल्ला राख्ने पर्यटन मन्त्री रविन्द्र अधिकारीको योजना, न्यायाधीशको सम्पत्ति सार्वजनिक गर्ने कानुन मन्त्रीको घोषणा, दशैं अघि नै मेलम्चीको पानी काठमाडौँ ल्याउने खानेपानी मन्त्री बिना मगरको दावी, भ्रष्टाचार कर्मचारीलाई तह लगाउने वाणिज्य तथा आपूर्ति मन्त्री मातृका यादवको चेतावनी अनि टनका टन सुन तस्करीमा संलग्न ठूला माछा समात्ने गृहमन्त्रीको घोषणा सबै महत्वाकांक्षी सपनाको श्रृङ्खला मात्रै बनेका छन् र सबै घोषणा लगभग अलपत्र अवस्थामा छन्। यसले सरकारलाई बदनाम बनाएको छ।
आजसम्म समग्रतामा हेर्दा सरकारमा रहेका बहुसंख्यक मन्त्रीले जिम्मेवारी सम्हालेपछि घोषणा गरेका अधिकांश कार्यक्रम अलपत्र छन्। योजनाहरू मूर्छित छन् र जनताले प्रत्यक्ष परिवर्तनको अनुभूति गर्नै पाएका छैनन्। जनसरकार रहने लोकप्रिय कार्यक्रम र अभियानले निरन्तरता नपाउँदा नागरिक निराश छन्। सरकारका कामहरू योजनाबद्ध र व्यवस्थित नभएको गुनासो सुनिन थालेको छ। हल्ला र चर्चामा रमाउने प्रवृत्तिबाट मन्त्रीहरू बाहिर ननिस्कदा 2/3 समर्थन प्राप्त शक्तिशाली सरकार प्रभावहीन देखिन थालेको छ। सडकदेखि सदनमा समेत सरकार अहम भयो र निरङ्कुशताको छनक देखिए भन्ने आवाज सुनिन थालेको छ। यो नेपालमा हचुवामा निर्णय गर्ने तथा प्रतिशोधयुक्त कदम चाल्ने शासकीय प्रवृत्ति नरोकिँदाको परिणाम समेत हो। यसले नागरिकमा राज्य संयन्त्र र प्रणालीमाथि आशंका जन्माउनेछ। थप सामग्री एकैछिनको विश्रामपछि।
विश्रामपछि करेन्ट न्युजमा फेरि पनि स्वागत छ। आज हामी नेपालको आधुनिक इतिहासमा सबैभन्दा शक्तिशाली समीकरण र शक्तिशाली कार्यादेश प्राप्त वर्तमान सरकारप्रति विकास भइरहेको वितृष्णाका कारणहरू केलाइरहेका छौँ। विश्लेषकहरू स्वयं प्रधानमन्त्री तथा सरकारमा रहेका मन्त्रीहरू आफैलाई आत्मघाती ठहरिन सक्ने प्रकृतिका घोषणा गर्दै हिँड्दा सरकार नै अलोकप्रिय बन्न थालेको दावी गरिरहेका छन्। नागरिक हिजो पनि राजनीतिप्रति निराश थिए र यो निराशाले वर्तमान हुँदै भविष्यसम्म नागरिकलाई लतार्न सक्छ। तर यस्ता निराशा सङ्गठित बन्दा त्यसले समग्र राज्य, सरकार तथा व्यवस्थाप्रति नै वितृष्णा जन्माउन सक्छ। यो वितृष्णालाई मलजल गर्ने तत्त्व सङ्गठित बन्यो भने त्यसले समग्र प्रणालीमा धक्का दिन सक्छ। त्यसैले सरकारले अपरिपक्व काम र कार्यशैली त्याग्नुपर्छ, नत्र मन्त्रीहरू हाँसोका पात्र मात्रै बन्ने छैनन्, सिंह व्यवस्थामाथि प्रश्न उठ्न सक्छ।
मैले सम्माननीय प्रधानमन्त्रीज्यूलाई उहाँ निर्वाचित भएर बधाई दिने क्रममा यो संसदमा एउटा कुरा राखेको थिएँ कि हामी सबैको साथ तपाईँलाई रहन्छ, हैन, तर चाहिँ यो डेमोक्रेसीको आधारभूत कुराहरूलाई तपाईँले त्यसलाई एक्सेप्ट गर्नु भएन भने समस्या तपाईँलाई नै हुन्छ भनेर भनेको कुरा म सम्झन्छु। यो तपाईँले घटना उदाहरण प्रकरणहरूमा छुट्टा छुट्टै राखेर छुट्टा छुट्टै घटना देखिन्छ, तर यसलाई एक ठाउँ जोडेर हेऱ्यो भने यो मुख्य राजनीतिक नेतृत्वको सोचको कारणले गर्दा समस्या भएको। आजको दिनमा दुर्भाग्यपूर्ण ढङ्गबाट सम्माननीय प्रधानमन्त्रीजीलाई मसँग 2/3 बहुमत छ, मसँग ठुलो जिम्मेवारी छ, यति सजिलो प्रतिपक्ष छ, यसलाई पनि कन्फिडेन्समा लिएर 7वटा प्रदेशमा मेरो सरकार छ, यसबाट मैले रिजल्ट दिनुपर्छ भन्ने सोचाइ नआएर के सोचाइ आयो भनेदेखि भने म बाहेक नेपालमा आजसम्म कोही पनि असल शासक नेपालले पाएको थिएन, भविष्यमा पनि पाउन सक्दैन। जे जति गर्ने हो मैले गर्ने हो, मसँग जतिको सोच विचारहरू कोहीसँग पनि छैन, मेरो नियत सफा छ, बाँकी रहेको सबै दुर्नियत भएकाहरू छन् भन्ने जुन एउटा चरम दम्बको जुन मनोविज्ञान मुख्य नेतृत्वको छ, समस्या यसको कारणले गर्दा। त्यसैले मलाई लाग्छ प्रधानमन्त्रीको वरिपरि भएका मानिसहरू पनि उहाँलाई गएर भन्न सकिरहेका छैनन्। प्रधानमन्त्री तपाईँले यो कुरा गलत गर्नुभएको छ भन्ने कुरा एकजनाले पनि भन्ने आँट उहाँको वरिपरि बस्ने मान्छेले गरिरहेको छ भन्ने मलाई लाग्दैन। यो त यो एम्पेरर्स न्यू क्लोथ जस्तो हुन लाग्यो कि प्रधानमन्त्रीलाई चाहिँ तपाईँ निर्वस्त्र हिँडिराख्नु भएको छ भनेर भनिदिने मान्छे चाहियो। अब हामीले भनेको कुरा त डिसमिस हुने भइहाल्यो, किनकि कोही अराष्ट्रवादी भए, कोही विकास विरोधी हुने भए, कोही डलरवादी भए, उहाँको वरिपरि भएका मानिसहरूमध्ये कसैले उभिएर भनिदिनु पर्ने बेला आयो कि प्रधानमन्त्रीज्यू अझै पनि समय छ, गर्ने तपाईँले नै हो, होइन, जनताले तपाईँलाई नै दिएको हो, तर गरेको तरिका भएन भनेर भनिदिने बेला आयो।
त्यही नै हो, किनभने राइट म्यान राइट प्लेस छैन। आलाकाँचा केटाहरूलाई रातोरात टिपेर मन्त्री बनाउने, जागिरेलाई ल्याएर अर्थमन्त्री बनाउने, अनि भोलि अब यिनीहरूले त्यही गर्छन्, मेन पावरको दलाललाई लगेर यिनीहरूले राजदूत बनाइदिन्छन्, सडकमा हिँडेको मान्छेलाई यिनीहरूले ल्याएर चाहिँ ठुल्ठुला पदहरू वितरण गरिदिन्छन्। यिनीहरूको यो कार्यशैलीगत समस्या हो। तर अझै पनि म भन्छु यो कुनै तानाशाही कुरा चाहिँ होइन, किनभने आवधिक निर्वाचनको माध्यमबाट 5 वर्षको लागि यिनीहरू सरकारमा आएका छन्। उदाहरणको लागि निषेधित क्षेत्रको कुरा यिनीहरूले ठुलो तानाशाहीको एउटा धोतक हो भन्थे, तर एउटा अदालतको एउटा लुते न्यायाधीशले उनीहरूको आदेशलाई चाहिँ पल्टाइदियो। यो कुनै तानाशाही भन्ने कुरा त यहाँ केही पनि छैन, खालि यिनीहरूको चाहिँ शैलीगत समस्या हो। राइट म्यान रङ प्लेस, अनुपयुक्त व्यक्तिलाई अनुपयुक्त स्थानमा लैजाने, भाइ भतिजावाद, किनभने यिनको नाता, यिनको ज्वाइँ, यिनको निकटको भन्दा प्रतिरिक्त यिनीहरूको मन्त्री महामन्त्री पनि हुनै सक्दैन। समृद्धि भन्ने कुरै होइन, खालि एउटा पपुलिस्ट प्रोपेगेन्डाको कुरा हो। यसले न मुलुकलाई समृद्धिमा पुर्याउँछ। अब यहाँसम्म भने प्रधानमन्त्रीले कि काठमाडौँको खाल्डाखुल्डी मैले बनाइदिएको हुँ र भनेर, कसले बनाइदिएको त? त्यसो भए ठुल्ठुला गाडी यिनकै छन्, धेरै गाडी यिनकै चल्छन्, यिनकै कारणले चाहिँ र यिनलाई नै दुरुपयोग गरेर असारे बजेट आज मात्रै चालुतर्फ नै 10 अरबको त एकै दिनमा खर्च भएको भन्ने चाहिँ यो जनताले गरेको होइन नि त, यो त यिनले नै गरेको हो। त्यो पक्कै यिनले गर्दाखेरि खाल्डाखुल्डी भएका हुन् र यिनले चाहिँ बजेटको दुरुपयोग गर्नाले चाहिँ यो कुरा भएको हो। तर यिनीहरू जिम्मेवारी लिन तयार छैनन्। यिनीहरू खालि अशिष्टपूर्ण व्यवहारले, यिनीहरूको अभिव्यक्तिमा रहेको चाहिँ अपरिपक्वताले मैले देख्दा आजको स्थिति आएको छ। यो समृद्धितर्फको बाटो होइन र यसले हामीलाई गरिबी र कुशासनमा फसाएर अयोग्य र नालायकहरूले नै शासन अलिक वर्षसम्म नेपालको हुन्छ भन्ने कुराको द्योतक हो यो, त्योभन्दा बढी केही पनि होइन।
उचित निर्णय लिने, ठोस कदम चाल्ने, कार्यान्वयनमा जाने र परिणाम निकाल्ने समय हो। फेरि पनि सरकार सञ्चालनका क्रममा जुन जोगी आए पनि कानै चिरेको भन्ने प्रवृत्ति देखियो भने घातक ठहरिनेछ। त्यही आशंका चिर्नुपर्ने र सबैलाई उत्तरदायी बनाउनुपर्ने जिम्मेवारी बोकेका सरकारका मन्त्रीहरू निरन्तर सस्ता र प्रचारमुखी नाराको वरिपरि घुमिरहेका छन्। यो प्रवृत्ति ओली सरकारले अघि सारेको आर्थिक समृद्धि र समाजवाद उन्मुख यात्राको तगारो बन्न सक्छ। 2 वर्षभित्र रेल र 18 महिनाभित्र नेपालको झण्डा राखेर पानी जहाज चलाउने सपना तुहिन सक्छ। त्यसैले जथाभावी बोलेर चर्चा कमाउने र दौडा दौडी गरेर उपलब्धिहीन माइलेज देखाउने मन्त्रीहरूलाई लगाम लगाउनै पर्छ, नत्र नयाँ समृद्ध नेपाल बनाउने स्वर्णिम अवसर गुम्नेछ। हवस् त करेन्ट न्युजको आजको समय सकियो। भोलि फरक विषयका साथ उपस्थित हुने नै छौँ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
यस कार्यक्रमका प्रायोजक।
विकास र निर्माणमा त्रिशक्ति सिमेन्टको कुरा गरौँ। त्रिशक्ति सिमेन्ट।